मुस्लिम समुदायको धार्मिक परम्परा र मान्यता अनुसार महिलाहरूलाई बुर्का खोलेर बाहिर जान घर र परिवारबाट अनुमति छैन। यस्तो कठोर सामाजिक संस्कारका कारण धेरैजसो मुस्लिम महिलाहरू घरभित्रको चुलो चौकोमै सीमित हुने गरेका छन्। तर पछिल्लो समय समुदायमा बढेको चेतनासँगै मुस्लिम महिलाहरू जातीय संस्कारलाई चिर्दै सामाजिक तथा आर्थिक क्रियाकलापमा सहभागी हुन थालेका छन्। उदाहरणहरू सामाजिक परम्परा विपरीत बुर्का खोलेर बाहिर आएका महिलाहरू सफल बनेको देखिएको छ। यस्तै सफलताबाट मुस्लिम समुदाय मात्र नभएर सम्पूर्ण महिलाहरूकै प्रेरणा बनेकी छन् नेपालगञ्जकी कालीमिया कस्मिरा खातुन।
दुई तिनवटा चारवटा मसिनबाट सुरुवात गरेँ, आफू बस्ने कोठाबाट सुरुवात गरेँ मैले। अनि फेरि विभिन्न सङ्घर्ष गर्दा गर्दै अनि सहकारीहरूबाट अनि मतलब अब फेरि सङ्घर्ष गरेर अनि ब्याङ्कहरूबाट ल्याएर 3.5 करोडको फेरि हाराहारीमा मैले काम गरेको।
18 वर्षअघि अर्घाखाँचीबाट नेपालगञ्ज झरेकी कस्मिराले चेतना र शिक्षाको विकाससँगै विभिन्न व्यवसायमा हात हालिन्। सङ्घर्षको परिणाम हात पार्दै जाँदा 13 हजारबाट व्यवसाय सुरु गरेकी उनी करोडपति बनेकी छन्। 8 वर्षअघि नेपालगञ्जको घरवारी टोलमा उनले सुरु गरेको लुम्बिनी गार्मेन्ट उद्योगले अहिले मासिक 3 लाखसम्म आम्दानी गरिरहेको छ। उनको उद्योगमा अहिले 25,000देखि 80,000 रुपैयाँ पारिश्रमिक पाउने 51 जना छन् भने अप्रत्यक्ष रोजगारी पनि धेरैले पाएका छन्।
मेरो कम्पनीमा 51जनाले अहिले रोजगारी गरिराख्नु भएको छ, काम गरिराख्नु भएको छ। अझै मलाई 25-30 जनाको अभाव छ र 25,000देखि 80,000सम्म खाने तलब खाने मसँग कर्मचारी हुनुहुन्छ।
व्यवसाय सुरु गर्दा घर परिवार र समाजले खिस्सी टिउरी गर्दै मानसिक यातना दिने गरे पनि अहिले भने मुस्लिम समुदायमा उनको ठूलो इज्जत छ। उनकै उदाहरण दिएर अन्य महिलाहरू समेत व्यावसायिक जीवनमा प्रवेश गर्न थालेका छन्। घर परिवारबाट समेत निकै अवरोधको सामना झेलेकी कस्मिराको व्यवसायमा हाल घर परिवार र श्रीमानले पनि साथ दिएका छन्। श्रीमतीले गरेको कामको सबैतिर प्रशंसा हुँदा आफूलाई पनि खुसी लाग्ने गरेको उनको भनाइ छ।
मेरो परिवारले गरेको देखेर अरू मुस्लिम महिलाहरूले पनि यस्तो गर्नुपर्ने रहेछ, अगाडि हामी पनि बढ्ने कसरी बढ्ने हो भन्ने भावना अहिले जागिरहेछ। मुस्लिम महिलामा यो पहिला रेकर्ड हो होइन। तर अब मेरो पनि प्रोत्साह छ, जस्तै कि त्यो त कारखाना छ, गार्मेन्ट छ भन्छन्, तर मलाई केही भित्रको कुरो केही पनि थाहा छैन, जति छ उसैलाई थाहा छ।
सरकारले आफ्नो वार्षिक नीति तथा कार्यक्रम मार्फत महिला उद्यमीहरूलाई विभिन्न सहुलियतका कार्यक्रम घोषणा गरेको छ। बैंक तथा वित्तीय संस्थाहरूले पनि उद्यमीलाई लक्षित गरी सहुलियत कर्जाको घोषणा गरेका छन्। तर कस्मिराले भने अहिलेसम्म उद्यमीका लागि घोषणा भएका त्यस्ता कुनै सहुलियत अहिलेसम्म पाएकी छैनन्।
हामीलाई राज्यले केही सपोर्ट पनि गरेको छैन र उत्कृष्ट महिला उद्यमी भनेर नाम मात्रै र हल्ला मात्रै हुने अनि चर्को ब्याजमा काम गर्दाखेरि धेरै गाह्रो भएको छ र राज्यले हामीलाई एउटा महिला उद्यमी र केही न केही हामीलाई ब्याज सस्तो गराइदिनु पर्छ।
निरन्तरको लगनशीलता, आँट र साहसमा र पारिवारिक सहयोग हुने हो भने व्यवसायमा मुस्लिम महिलाहरू पनि अब्बल बन्न सक्छन्। तर सरकारी सहयोगको अभाव र चर्को बैंकको ब्याजदरको ऋणले भने उनलाई मारमा पारेको छ। सगरमाथा टेलिभिजनका लागि नेपालगञ्जबाट लक्ष्मण ढुङ्गानाको रिपोर्ट।